नमस्ते, बिज बुलेटिनमा स्वागत छ। साताभरिका आर्थिक गतिविधि समेटिएको बिज बुलेटिन हरेक साताको शुक्रबार लोकपथ टिभीमा प्रसारण हुने गर्दछ। सुरु गरौँ यो साताका मुख्य समाचारबाट। चर्चित अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले 6 अर्ब 80 करोड रुपैयाँ अतिरिक्त सहायता रकम प्रदान गर्ने भएको छ। अमेरिकी अनुदान र नेपाल सरकारको लागत साझेदारीमा गत 2080 साल भदौदेखि एमसीसी कार्यान्वयनमा आएको हो। 92 अर्ब रुपैयाँ बराबरको एमसीसी अन्तर्गतका आयोजनाका निम्ति उक्त रकम प्रदान गर्ने निर्णय भएको एमसीसी सञ्चालक समितिले जनाएको छ। एमसीसी सञ्चालक समितिले नेपाल कम्प्याक्टका लागि थप 5 करोड अमेरिकी डलर स्वीकृत गरेको छ। बोर्डको यो निर्णयले रूपान्तरणकारी उच्च गुणस्तरीय पूर्वाधार परियोजनाहरू मार्फत नेपालको विकास प्राथमिकता कार्यान्वयन गर्ने एमसीसी र नेपाल सरकार बीचको साझेदारी प्रतिबद्धतामा जोड दिएको बताएको छ। यो अतिरिक्त सहायता रकमबाट नेपालको विद्युत प्रसारणलाई सुदृढ गर्नका लागि दीर्घकालीन आर्थिक वृद्धि गर्न यो योगदान पुग्ने विश्वास एमसीसी कम्प्याक्ट अपरेसनका उपाध्यक्ष क्यामरन अल्फोर्डले व्यक्त गरेका छन्। एमसीसी परियोजना अन्तर्गतका 400 केबीको डबल सर्किट 315 किलोमिटर विद्युत प्रसारण लाइन बन्नेछ। काठमाडौँको लप्सीफेदी र नुवाकोटको रातमाटेमा सब स्टेसन, मकवानपुर, धादिङ, तनहु, पाल्पा, चितवन, नवलपरासी हुँदै भारतको महेशपुरसम्म प्रसारण लाइन बनाइनेछ। प्रसारण लाइन निर्माणपछि नेपाल भारत बीच 3000 मेगावाट बिजुली आदान प्रदान सम्भव हुनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले ब्याङ्क तथा वित्तीय सेवा ग्रामीण क्षेत्रसम्म पुगे पनि परिणाम चित्तबुझ्दो नभएको बताएका छन्। शुक्रबार ब्याङ्क तथा वित्तीय संस्था परिसंघ नेपालको वार्षिक साधारण सभामा उद्योग मन्त्री भण्डारीले 753 स्थानीय तह ब्याङ्किङ पहुँचमा पुग्यो भनेर तथ्याङ्कमा मात्रै रमाउन नहुने बताएका हुन्। सरकारी कारोबार र तलब भत्ताका लागि स्थानीय तहमा खाता सञ्चालन गर्नुलाई नै वित्तीय पहुँच बनिरहनु परेको उनको भनाइ छ। उनले राज्यबाट निजी क्षेत्र र ब्याङ्किङ क्षेत्रले खोजेको नीतिगत सुधार भएकाले यसको सुधार आवश्यक रहेको बताए।
सबै पालिका स्तरमा ब्याङ्किङ क्षेत्रको पहुँच छ। पहुँचले परिणाम के ल्यायो त भन्दा आज सामाजिक सुरक्षाको भत्ता र सरकारी कारोबारलाई बाहेक ग्रामीण क्षेत्र जहाँ सम्भावना छ त्यहाँ वित्तीय क्षेत्रले ती सम्भावनाको खोजी गर्न सकेन भन्ने मेरो मत छ।
यसैगरी नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेलले ब्याङ्कहरूको लगानीमा प्रतिफल घट्दै गएको बताएका छन्। उनले नेपालका ब्याङ्कहरूको ब्याज आम्दानी भन्दा अन्य आम्दानी कम रहेको कारण मुलुकको अर्थतन्त्र पनि त्यही अनुसार रहेको उल्लेख गरे। ब्याङ्कहरूको निष्क्रिय कर्जा बढेर गएको र प्रोभिजन पनि बढ्दै गएकाले प्रतिफल घटेको उनको भनाइ छ। त्यसैगरी नेपाल उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष वीरेन्द्र पाण्डेले विदेशी मुद्रा सञ्चितमा चाप पर्दा 3 वर्ष अगाडि लिएको नीति सही समयमै सुधार नहुँदा अहिले अर्थतन्त्रमा त्यसको असर परिरहेको बताए। त्यसको सबैभन्दा मारमा निजी क्षेत्र परेको र यसको असर ब्याङ्क तथा वित्तीय संस्थाहरूको वासलातमा पनि परिसकेको उनको भनाइ छ। सरकारले 3वटा ऐन संशोधन र एउटा ऐन खारेज गरी सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 ल्याएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार सो अध्यादेश जारी गरेका हुन्। अध्यादेश मार्फत सहकारी ऐन 2074, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 र निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन 2073 संशोधन गरिएको छ भने राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049 खारेज भएको छ। अध्यादेशले बचत तथा ऋण सहकारी संस्थाको नियमनका लागि राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गर्ने व्यवस्था ल्याएको छ। अब बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाको दर्ता प्राधिकरणले निर्धारण गरेको मापदण्ड बमोजिम स्थानीय तहमा मात्र हुनेछ। यस्तो सहकारी संस्थालाई तोकिएको आधारमा सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहमा वर्गीकरण गरिएको छ भने एक वर्षभित्र प्राधिकरणमा दर्ता भइसक्नु पर्नेछ। अध्यादेशको व्यवस्था अनुसार एक व्यक्ति एकै प्रकृतिका एक भन्दा बढी सहकारी संस्थामा सदस्य हुन सक्ने छैन। अध्यादेशले सहकारी संस्थाहरूमा व्यक्तिगत बचत तथा ऋणको सीमा समेत तोकेको छ। त्यस्तै बचत तथा ऋण सहकारी संस्थाले प्रचलित कानून बमोजिम स्थापना भएको निक्षेप तथा कर्जा सुरक्षण कोषको सुरक्षित सदस्य संस्थाको रूपमा सदस्यता लिनुपर्नेछ। समस्याग्रस्त घोषणा भएको सहकारी संस्थाको सदस्यले जम्मा गरेको 5 लाखसम्मको बचत पहिलो प्राथमिकतामा राखी भुक्तानी गर्नुपर्ने व्यवस्था अध्यादेशमा राखिएको छ। अध्यादेश मार्फत राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049 खारेज गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले रुग्ण उद्योग सञ्चालनका लागि उच्च स्तरीय कार्यदल गठन गर्ने बताएका छन्। बिहिबार बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा मन्त्री भण्डारीले रुग्ण निजी क्षेत्रका उद्योगका सन्दर्भमा उच्च स्तरीय आयोग बनाउने गरी कार्यदलको प्रस्ताव गरेको जानकारी दिए। उनका अनुसार अर्थ मन्त्रालय र उद्योग मन्त्रालय बीच समझदारी गरेर कार्यदलको प्रस्ताव गरेको र छिट्टै मन्त्री परिषदको बैठकमा प्रवेश गर्ने बताएका छन्। उनले संस्थानको हकमा पूर्ववर्ती सरकारले निजीकरण इकाइमा प्रवेश गराएको विषयलाई कार्यान्वयन गर्ने मन्त्रालय अघि बढेको बताएका हुन्। अर्थ मन्त्रालय र उद्योग मन्त्रालय बीच भएको छलफलबाट संस्थानको अहिलेको स्ट्याटस र वित्तीय क्षेत्रको दायित्व लगायतका कुराहरूको विस्तृत अध्ययन गर्न जरुरी देखिएको पनि उनको भनाइ छ।
रुग्ण रहेका निजी क्षेत्रका उद्योगको सन्दर्भमा पनि हामीले एउटा उच्चस्तरीय आयोग बनाएर त्यसले चाहिँ आजको स्ट्याटस कुन अवस्थामा, कुन उद्योगको स्ट्याटस कुन अवस्थामा रहेको छ, यो विषयमा पनि हामीले एउटा कार्यदलको प्रस्ताव गरेका छौँ। चाँडै त्यो क्याबिनेटमा प्रवेश गर्नेछ र संस्थानको हकमा चाहिँ मैले अघि उल्लेख गरिएका संस्थानहरूलाई मभन्दा अगाडिको पूर्ववर्ती सरकारले निजीकरण इकाइमा ती संस्थानहरूलाई प्रवेश गराएको थियो र त्यसलाई कार्यान्वयन गर्ने गरी, त्यसलाई सञ्चालनमा ल्याउने गरी चालु आर्थिक वर्षको बजेट नीति कार्यक्रममा पनि ती विषयले प्रवेश पाइसकेपछि यसलाई अगाडि बढाउनुपर्छ भन्ने मन्त्रालयको पनि अवधारणा हामीले अगाडि बढायौँ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पर्यटन क्षेत्रको समृद्धिका लागि सरकारले सर्वपक्षीय सम्मेलन गर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा उनले पर्यटन क्षेत्रमा निजी क्षेत्रको सहभागितालाई बढाउन सर्वपक्षीय सम्मेलन गर्नुपर्ने उनको भनाइ छ। मन्त्री पाण्डेले 2082 सालको वैशाखमा कोशी प्रदेशमा सम्मेलन आयोजना हुने बताएका छन्। उनले पर्यटन क्षेत्रको विकासका लागि 3 तहको सरकारलाई जोड्न सरोकारवालाको 2वटा बैठक सम्पन्न भइसकेको पनि जानकारी गराएका छन्। उक्त सम्मेलनबाट पर्यटन क्षेत्रको विकासका लागि कसले के गर्ने भन्ने निचोडमा पुगिने पनि उनको भनाइ छ।
पर्यटन बोर्ड अथवा पर्यटन विभागतिर पर्यटन गन्तव्यहरू नेपालको कुन त्यस्तो टाकुरा छैन, कुन त्यस्तो जमिन छैन, कुन त्यस्तो भूगोल छैन, जैविक विविधतादेखि लिएर विभिन्न कारणले पर्यटन गन्तव्य बनाउनु पर्ने ठाउँहरू छन्। त्यसलाई चाहिँ प्राथमिकीकरण कसरी गर्ने, प्राथमिकताहरूको प्राथमिकीकरण कसरी गर्ने भन्नेमा हामी सबैको ध्यान जानुपर्छ र हामी अलोकप्रिय हुन पनि तयार हुनुपर्छ। यो हुन्न भन्ने खालको चाहिँ प्रबन्ध, त्यो प्रवृत्ति चाहिँ इस्ट्याब्लिस गर्न जरुरी देख्छु मैले।
पर्यटन मन्त्री पाण्डेले पर्यटन क्षेत्रको विकासका लागि पर्यटन मन्त्रालय नअल्मलिएको स्पष्ट पारे। उनले पोखरा र भैरहवा विमानस्थल सञ्चालनको लागि सरकारले कार्ययोजना बनाएर काम गरिरहेको पनि स्पष्ट पारे। बैठकमा अधिकांश सांसदहरूले देशभरको विमानस्थल सञ्चालनको विषयमा चासो राखेका थिए। नेपालको होटल उद्योगमा 5.5 खर्ब स्थायी लगानी रहेको तथ्याङ्क सार्वजनिक भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको राष्ट्रिय होटल तथा रेस्टुरेन्ट संरक्षण 2080 अनुसार होटलको कुल स्थायी सम्पत्ति 5 खर्ब 43 अर्ब 25 करोड 82 लाख रहेको बताइएको छ। नेपालमा हाल सञ्चालनमा रहेका आवास तथा भोजन सेवासँग सम्बन्धित प्रतिष्ठानको संख्या मात्रै करिब 1.5 लाख हाराहारी रहेको तथ्याङ्क सार्वजनिक भएको छ। केन्द्रीय तथ्याङ्क कार्यालयले बुधबार राष्ट्रिय होटल तथा रेस्टुरेन्ट सर्वेक्षण 2080 सार्वजनिक गर्दै होटल उद्योगमा 5.5 खर्ब स्थायी लगानी र 10.5 अर्बभन्दा बढी विदेशी लगानी रहेको बताएको हो। नेपालमा हाल 1,42,223 होटल तथा रेस्टुरेन्ट रहेको तथ्याङ्क छ। यी होटलको कुल स्थायी सम्पत्ति 5 खर्ब 43 अर्ब 25 करोड 82 लाख रुपैयाँ बराबर रहेको छ। यो सर्वेक्षण यस विधाको पहिलो बृहत सर्वेक्षण हो। आवास तथा भोजन सेवा प्रदान गर्ने प्रतिष्ठानको संख्या 1,42,223 रहेको छ। सबैभन्दा धेरै बागमती प्रदेशमा 52,123वटा होटल तथा रेस्टुरेन्ट रहेका छन्। त्यसैगरी सबैभन्दा कम कर्णाली प्रदेशमा 7,110 रहेका छन्। त्यस्तै कोशीमा 25,887, मधेसमा 11,740, गण्डकीमा 16,976, लुम्बिनीमा 20,158 र सुदूरपश्चिममा 8,228 रहेका छन्। कार्यालयका उपप्रमुख तथा तथ्याङ्क अधिकारी डाक्टर हेमराज रेग्मीका अनुसार कार्यालयले गरेको यो सर्वेक्षण यस विधाको पहिलो बृहत सर्वेक्षण हो। यसअघि होटल तथा लज सर्वेक्षण 2060 सार्वजनिक गरिएको थियो। उक्त सर्वेक्षणमा आवास तथा भोजन व्यवसायसँग सम्बन्धित प्रतिष्ठान तारे होटल, रिजोर्ट र गैर तारे होटल मात्र समेटिएको थियो। डाक्टर रेग्मीका अनुसार यस पटकको सर्वेक्षणमा होटल, लज, रिजोर्ट, त्यसैगरी होमस्टे, अतिथि गृह र सेवा सदन, छात्रावास र होस्टेल, रेस्टुरेन्ट तथा क्याटरिङ र पार्टी प्यालेसको विस्तृत सङ्कलन गरेकाले यो सर्वेक्षणलाई पहिलो बृहत सर्वेक्षण भनिएको हो। कार्यालयले आर्थिक वर्ष 2079-80मा देशभरि सञ्चालनमा रहेका आवास तथा भोजन क्रियाकलाप गर्ने प्रतिष्ठानको तथ्याङ्क सङ्कलन, प्रशोधन, विश्लेषण, व्यवस्थापन गरेको थियो। सर्वेक्षणबाट अर्थतन्त्रमा आतिथ्य उद्योगले पुर्याएको योगदानको मापन गर्न सहज हुने विश्वास पनि लिइएको छ। विक्रमसम्म 2079 साउन 1 गतेदेखि 2080 असार 30 गतेसम्म सर्वेक्षण गणना गरिएको थियो। पर्यटन विभागबाट तारे होटल तथा रिजोर्ट सञ्चालन अनुमति पाएका र 10 वा त्यसभन्दा बढी जनशक्ति संलग्न रहेका प्रतिष्ठानको तथ्याङ्क सङ्कलन गर्न पूर्ण गणना विधिबाट गरिएको कार्यालयले जनाएको छ। देशभर सञ्चालनमा रहेका 1.5 लाख होटलमध्ये 1121 होटलमा पूर्ण विदेशी लगानी रहेको छ, जसमध्ये 1073 होटलमा एकल लगानी र 48मा विदेशीको संयुक्त लगानी रहेको छ। देशभर 59 होटलमा भने नेपाली र विदेशी लगानीकर्ताले संयुक्त लगानी गरेका छन्। तथ्याङ्क अनुसार 10 करोड भन्दा बढी स्थायी सम्पत्ति भएका होटल र रेस्टुरेन्ट संख्या 493 रहेका छन्। तीमध्ये बागमतीमा 214 रहेका छन्। 1 करोडदेखि 10 करोडसम्म सम्पत्ति भएका होटल 8,732 रहेका छन्। 2 लाखभन्दा कम लगानीमा खुलेका होटल तथा रेस्टुरेन्ट 67,521 रहेका छन्। तथ्याङ्कमा देशभरि सञ्चालनमा रहेका होटल र रेस्टुरेन्टमध्ये 1,37,716 प्रतिष्ठानका लगानीकर्ता एकल नेपाली नागरिक रहेको पाइएको छ, जसको सम्पत्ति 4 खर्ब 18 अर्ब 62 करोड हाराहारी छ। नेपाली नागरिकको संयुक्त लगानीमा 3,327 होटल प्रतिष्ठान सञ्चालनमा छन्, जसमा 1 खर्ब 14 अर्ब लगानी रहेको देखिन्छ। नेपाली र विदेशी संयुक्त लगानीमा भने 59वटा मात्र होटल तथा रेस्टुरेन्ट सञ्चालनमा छन्। सर्वेक्षणको नतिजा अनुसार आवास तथा भोजन सेवा प्रदान गर्ने प्रतिष्ठानमा रोजगार व्यक्तिको संख्या 1,05,459 रहेको छ। अध्ययन प्रतिवेदन अनुसार यस्ता प्रतिष्ठानमा संलग्न व्यक्तिको संख्या 3,87,747 रहेको छ। यो होटल तथा रेस्टुरेन्ट व्यवसायमा रहेका व्यवसायी तथा साझेदार, बेतलबी पारिवारिक सदस्य र तलबी रोजगार व्यक्तिको संख्या हो। यो सर्वेक्षणमा आवास तथा भोजन व्यवसायसँग सम्बन्धित तारे होटल, रिसोर्ट, गैर तारे होटल, होमस्टे लगायतको अवस्था अध्ययन गरिएको थियो। होटल तथा रेस्टुरेन्टले कर्मचारीको वार्षिक तलब, ज्याला तथा सुविधामा 20 अर्ब 61 करोड 50 लाख खर्च गर्ने गरेको अध्ययन प्रतिवेदनमा उल्लेख छ। काठमाडौँ महानगरपालिकामा चालु आर्थिक वर्षको पुस 11 गतेसम्म कुल विनियोजित बजेटको 16.10% मात्रै बजेट खर्च भएको छ। आइतबार नगरसभाको 16औं बैठकमा बोल्दै उपमेयर सुनिता डंगोलले पुस 11 गतेसम्म कुल बजेटमध्ये 4 अर्ब 1 करोड 56 लाख खर्च भएको जानकारी दिएकी छन्। चालु आर्थिक वर्षका लागि महानगरले कुल 25 अर्ब 70 करोड 63 लाख 25 हजार बराबरको बजेट प्रस्तुत गरेको थियो। उपमेयर डंगोलका अनुसार समग्रमा चालु खर्च 23.58 र पुँजीगत खर्च 10.92% भएको छ। त्यसै गरेर हालसम्म पूर्वाधार विकासमा 12.13%, आर्थिक विकासमा 24.18%, सामाजिक क्षेत्रमा 12.23% खर्च भएको छ। उपमेयर डंगोलले दिएको जानकारी अनुसार सुशासनका क्षेत्रमा 7.92% खर्च भएको छ। सबैभन्दा बढी कार्यालय सञ्चालनमा खर्च भएको देखिएको छ, जसमा 36.54% खर्च भएको हो। त्यसैगरी 4 अर्ब 9 करोड 89 लाख 36 हजार राजस्व आम्दानी भएको पनि महानगरले जनाएको छ। कुल आम्दानीको लक्ष्य अनुसार 31.07% लक्ष्य हासिल गरेको महानगरले जनाएको छ। ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले आफ्नो 18औं वार्षिकोत्सव भव्यताका साथ सम्पन्न गरेको छ। मुलुककै ठूलो ब्याङ्क ग्लोबल आइएमई ब्याङ्क पुस 18 गतेबाट 18 वर्ष पूरा गरेर 19 वर्षमा प्रवेश गरेको हो। 2063 साल पुस 18 गते स्थापना भएको ग्लोबल आइएमई ब्याङ्क बिहिबारदेखि 19औं वर्षमा प्रवेश गरेको छ। वार्षिकोत्सवको अवसरमा ब्याङ्कको कर्पोरेट कार्यालय कमलादीमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै ब्याङ्कका अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले ग्लोबल आइएमई ब्याङ्कले मर्जर र व्यवसाय विस्तारसँगै ब्याङ्कको गुणस्तर वृद्धिलाई ध्यानमा राखेको बताएका छन्। उनले ग्राहकको सेवा र सन्तुष्टिलाई प्राथमिकतामा राखेर ब्याङ्कको सेवालाई थप प्रभावकारी र प्रविधि मैत्री बनाउने बताए। अध्यक्ष ढकालले अहिलेको ब्याङ्किङ आवश्यकतालाई मध्यनजर गर्दै ब्याङ्कका सेवालाई डिजिटल र प्रविधि मैत्री बनाउन आवश्यक रहेको बताए। उनले डिजिटल तथा प्रविधि मैत्री गर्दा सुरक्षाको पनि त्यत्तिकै ख्याल राख्न जरुरी रहेको बताएका छन्।
50% जति वास्तवमा चाहिँ हामीहरूले रेमिट्यान्स हामीहरूको ब्याङ्क हामीहरूको च्यानल मार्फत चाहिँ जुन भित्र आएको छौँ त्यो पनि आफैमा धेरै ठुलो चाहिँ एचिभमेन्ट हो। यो भनिरहँदाखेरि म यहाँहरूलाई के भन्न चाहन्छु भने अझै जुन हिसाबले हाम्रो जुन डिपोजिट मोबिलाइजेसन भएको छ, जुन हामीले डिपोजिट चाहिँ सोलिसिट चाहिँ गरेको चाहिँ छौँ, जुन हाम्रो चाहिँ क्यापासिटी छ, जुन हाम्रो चाहिँ रेफरेन्स छ, जुन हाम्रो चाहिँ ब्रान्डिङ छ, यो हिसाबले चाहिँ अझै हामीले चाहिँ वास्तवमा चाहिँ धेरै चिजहरू चाहिँ गर्न चाहिँ सक्ने चाहिँ ठाउँ छ। हामी हाम्रो चाहिँ जुन एउटा स्ट्रेन्थलाई चाहिँ अझै भन्नाले हामीले चाहिँ भन्नाले क्यापिटलाइज पुरै रूपमा चाहिँ क्यापिटलाइज गर्न चाहिँ सकेको छौँ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। त्यसले गर्दा म सम्पूर्ण चाहिँ हाम्रो चाहिँ बोर्डका साथीहरू, म्यानेजमेन्टको साथीहरू र सम्पूर्ण कर्मचारी साथीहरूलाई म के भन्न चाहिँ चाहन्छु भने यो एउटा इन्डिभिजुअलले, एउटा सानो इन्डिभिजुअल जुन एउटा चाहिँ कमर्सियल ब्याङ्कको सबभन्दा सानो पोस्टमा चाहिँ काम सुरु गरेको चाहिँ व्यक्तिले विदिन 18-20 वर्षको बिचमा नेपालको सबभन्दा ठुलो चाहिँ ब्याङ्क, सबभन्दा ठुलो चाहिँ नेटवर्क, सबभन्दा ठुलो चाहिँ ब्यालेन्स सिट साइज भएको चाहिँ वास्तवमा चाहिँ एउटा चाहिँ सानो इनिसिएसन चाहिँ लिएर चाहिँ इमान्दार हिसाबले चाहिँ काम गर्न चाहिँ लाग्यो भने, अगाडि बढ्यो भने, मेहनत गर्यो भने त्यो सम्भव हुने रहेछ भन्ने कुरा वास्तवमा यो आजको यो ब्याङ्कको चाहिँ उसले पनि प्रमाणित गरेको कुरा म यहाँहरूलाई राख्न चाहन्छु।
ब्याङ्कले आफ्नो स्थापनाको 18 वर्षमा आफूलाई अधिकांश वित्तीय सूचकहरूमा अब्बल बनाउन सफल रहेको दावी उनको छ। नेपाल सरकार तथा नेपाल राष्ट्र ब्याङ्कका नीतिहरूको परिपालना गर्दै जाँदा ब्याङ्क अहिलेको अवस्थामा आइपुगेको बताउँदै मेहनत र लगनशीलताले मात्र लक्ष्य प्राप्त हुने उनको धारणा छ। यसैगरी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र राज रेग्मीले ब्याङ्कले आफ्नो सेवालाई नवीनतम तथा ग्राहक मैत्री बनाउँदै अहिलेको डिजिटल युगमा समय सापेक्ष सेवा दिने गरी लक्ष्य निर्धारण गरेको बताएका छन्। रेग्मीले ब्याङ्कले आगामी वर्षहरूमा ग्राहकको सेवा र सन्तुष्टिलाई ध्यानमा राख्दै अझ गुणस्तरीय ब्याङ्किङ सेवा प्रदान गर्ने प्रतिबद्धता व्यक्त गरे। यसैगरी ग्लोबल आइएमई ब्याङ्कले आफ्नो 18औं वार्षिकोत्सवको अवसर पारेर ब्याङ्कमा 15 वर्ष सेवा गरेका 166 कर्मचारीहरूलाई सम्मान गरेको छ। ब्याङ्कद्वारा आयोजित एक विशेष कार्यक्रमका बीच ब्याङ्कका अध्यक्ष ढकालले 15 वर्षदेखि निरन्तर सेवामा खटिएका कर्मचारीहरूलाई सम्मान गरेका हुन्। ब्याङ्कले सो अवसरमा ब्याङ्कको फोन पे नेटवर्कमा आबद्ध भएका क्युआर कोड मर्चेन्टहरूलाई लक्षित गरेर क्यासब्याक, स्मार्टफोन र 1 लाखको मुद्दती जित्ने उपहार योजनाहरू सार्वजनिक गरेको छ। यो योजना पुस 18 गते बिहिबारदेखि माघ 18 गते शुक्रबारसम्म सञ्चालनमा ल्याएको ब्याङ्कले जनाएको छ।
उपहार योजना अन्तर्गत ग्लोबल आइएमई ब्याङ्कमा आबद्ध भएका तर हालसम्म कारोबार नगरेका मर्चेन्टहरूले यस योजना अवधिमा 180 वा सोभन्दा बढी रुपैयाँको भुक्तानी फोन पे क्युआर मार्फत गर्दा 18 मर्चेन्टले दैनिक 180 क्यासब्याक प्राप्त गर्नेछन्। प्रत्येक हप्ता एकजना भाग्यशाली मर्चेन्टले स्मार्टफोन उपहार प्राप्त गर्नेछन्। साथै बम्पर उपहारमा एकजना भाग्यशाली मर्चेन्टले 3 महिना समयावधि भएको 1 लाख रकमको मुद्दती खाता योजना पनि जित्नेछन्। ग्लोबल आइएमई ब्याङ्क ग्लोबल फाइनेन्सको बेस्ट ब्याङ्क अवार्ड 2024 तथा Euro Money Award for Excellence 2024 अन्तर्गतका दुई विधाबाट नेपालको सर्वश्रेष्ठ ब्याङ्कको रूपमा सम्मानित ब्याङ्क हो। मुलुकको 77 जिल्लामा शाखा सञ्जाल रहेको निजी क्षेत्रको पहिलो वाणिज्य ब्याङ्क हो। ब्याङ्कले नेपाली नागरिकहरूलाई ब्याङ्किङ सेवाहरू प्रदान गर्नुका साथै विश्वका विभिन्न देशहरूबाट रेमिट्यान्स सेवा पनि दिँदै आइरहेको छ। नेपाल आयल निगमले मंगलबार राति 12 बजेबाट लागू हुने गरी पेट्रोल र डिजलको मूल्य बढाएको छ। आयल निगम सञ्चालक समितिको बैठकले पेट्रोलमा प्रति लिटर 1 रुपैयाँ र डिजलमा 2 रुपैयाँले मूल्य बढाएको हो। बैठकले हवाई इन्धन आन्तरिकतर्फ 2 रुपैयाँ र अन्तर्राष्ट्रियतर्फ 15 रुपैयाँले घटाएको छ। नयाँ मूल्यअनुसार पेट्रोल अब काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा प्रति लिटर 163, सुर्खेत र दाङ क्षेत्रमा 162 र अरू क्षेत्रमा 160 रुपैयाँ 50 पैसा पर्नेछ। यसैगरी डिजेल काठमाडौँ र दिपायल क्षेत्रमा लिटरको 153 रुपैयाँ पर्दा सुर्खेत र दाङ क्षेत्रमा 152 रुपैयाँ, त्यसैगरी अरू क्षेत्रमा 150 रुपैयाँ 50 पैसा पर्नेछ। भारतीय आयल कर्पोरेसनले पठाएको मूल्य सूची अनुसार निगमले नयाँ मूल्य निर्धारण गरेको जनाएको छ। एसपीजी अटोमोबाइल्सले क्रिकेटर दिपेन्द्र सिंह ऐरीलाई ओमोडा एन्ड जेइको ब्रान्ड मास्टर नियुक्त गरेको छ। सोमबार एक कार्यक्रमका बीच कम्पनीले क्रिकेटर ऐरीलाई ओमोडा एन्ड जेइको ब्रान्ड एम्बासडर घोषणा गरेको हो। नेपाल प्रिमियर लिगको उत्कृष्ट नेपाली खेलाडी घोषित सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्रलाई सोही अवसरमा पुरस्कार बापत कार पनि हस्तान्तरण गरियो। उत्कृष्ट खेलाडी भए बापत दिपेन्द्रले एसपीजी अटोमोबाइल्सबाट 62 लाख मूल्य रहेको ओमोडा E5 car पुरस्कार स्वरूप प्राप्त गरे। खेलाडीलाई प्रोत्साहन हुने यस्तो पुरस्कारले आशा र भरोसा बढेको दिपेन्द्रले बताएका छन्। एम्बासडर नियुक्त भएपछि दिपेन्द्रले एनपीएल सफलतापूर्वक सम्पन्न भएको बताउँदै आफूलाई उत्कृष्ट खेलाडी घोषित गरिएकोमा क्यान र ओमोडालाई धन्यवाद ज्ञापन गरे। फाइनलसम्म पुर्याउन सहयोग गरेकोमा टिममेट र म्यानेजमेन्टप्रति नै आभार व्यक्त गरेका दिपेन्द्रले यस्तो कार्यले नयाँ क्रिकेट खेलाडीहरूलाई पनि आशा र भरोसासँगै प्रोत्साहन मिल्ने बताए। उनले ओमोडासँग सहकार्य गर्न पाउँदा खुसी लागेको बताउँदै अब एउटै यात्रामा जोडेकोमा ओमोडालाई धन्यवाद ज्ञापन गरे।
एकदमै राम्रो फिलिङ्स आइरहेको छ, किनभने अब नेपालमा यो सबैभन्दा राम्रो जस्तै इभी एकदमै राम्रो छ। सो आफूलाई पनि एउटा राम्रो ब्रान्डसँग जोडिन पाउँदा एकदमै खुसी लागेको छ। पहिला हेर्दाखेरि अब योभन्दा अगाडि पनि जस्तै लिगहरू हुन्थ्यो, त्यसमा चाहिँ यस्तो थिएन, बाइकसम्म मात्र सीमित थियो र अहिले आएर अब शारदा ग्रुप र क्यानले मिलेर एउटा सिरिजलाई गाडी दिने भएको छ र एकदम बेस्ट प्लेयरलाई नेपालको। सो एकदमै राम्रो भइरहेको छ। अब जस्तै आगामी दिनहरूमा पनि यस्तै यस्तै राम्रो अझै गर्दै गयो भने अब खेलाडीहरूले पनि यसमा चाहिँ भविष्य बनाउन सक्छ।
ओमोडा एन्ड जेईको एनपीएलको पहिलो संस्करणको लागि सहप्रायोजकको रूपमा रहेको थियो। एनपीएल सुरु हुनुभन्दा अगाडि ओमोडाले नेपाल उत्कृष्ट खेलाडीलाई कार पुरस्कार दिने घोषणा गरेको थियो। सोही अनुसार दिपेन्द्रलाई कार प्रदान गरिएको हो। एसपीजी अटोमोबाइल्सका निर्देशक गौरव सारडाले एरी जस्ता चर्चित युवा खेलाडीलाई ब्रान्ड एम्बासडर नियुक्त गर्न पाएकोमा खुसी व्यक्त गरे। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलको पुरुष T20 अलराउन्डरमा दोस्रो वरीयतामा रहेका एरी नेपाली तथा विश्व क्रिकेटका उदाउँदो ताराहरूमध्ये एक भएको सारडाले बताए। कार्यक्रममा सारडा ग्रुपका अध्यक्ष शिवरतन सारडा, त्यसैगरी प्रबन्ध निर्देशक सन्दीप कुमार सारडा लगायतको उपस्थिति रहेको थियो। बुबा गगन सिंह र आमा नरुदेवी ऐरी सहित कार्यक्रममा उपस्थित भएका दिपेन्द्रले आमा बुबासँगै खुसी साटेका थिए। दिपेन्द्र हाल विश्व T20 अन्तर्राष्ट्रिय क्रिकेटको अलराउन्डर वरीयतामा दोस्रो स्थानमा रहेका छन्।
पहाडकी रानी उपनामले परिचित प्रसिद्ध पर्यटकीय गन्तव्य बन्दीपुरको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले बन्दीपुर भ्रमण वर्ष 2025 सुरु भएको छ। पर्यटन प्रवर्धन मार्फत बन्दीपुरमा नयाँ पर्यटकीय गन्तव्यको पहिचान, रोजगारी सृजना तथा आर्थिक गतिविधि थप चलायमान गराउने उद्देश्यले बन्दीपुर गाउँपालिकाले सन् 2025लाई भ्रमण वर्षका रूपमा मनाएको हो। बन्दीपुर भ्रमण वर्ष 2025 को भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले शुभारम्भ गरेका छन्। बन्दीपुरमा हाल वार्षिक 1 लाख पर्यटक आउने गरेकोमा त्यसलाई दोब्बर बनाउँदै यहाँको पर्यटन प्रवर्धन गर्ने लक्ष्यसहित भ्रमण वर्ष आयोजना गरिएको गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाले जानकारी दिए। भ्रमण वर्षका क्रममा बन्दीपुर छिम्केश्वरी मनोकामना गोर्खा मन्दिर लिग्लिकोट भानु जन्मस्थल हुँदै पुनः बन्दीपुर आउने 2 दिनको प्याकेज पनि बनाइएको छ। भ्रमण वर्षका अवसरमा एक वर्षमा 24 सांस्कृतिक कार्यक्रम, साहित्यिक सम्मेलन, साहसिक पर्यटकीय गतिविधि सञ्चालन गरिने पनि उनको भनाइ छ। बन्दीपुर बजारको मूर्त एवं अमूर्त सांस्कृतिक सम्पदाको अध्ययन अनुसन्धान गरी तिनीहरूको आधिकारिक पहिचान, उचित संरक्षण तथा व्यवस्थापन गरिने, स्थानीय समुदायदेखि अन्तर्राष्ट्रिय स्तरसम्म एक आपसमा सम्मान, सद्भाव र भाइचाराको अभिवृद्धि गर्ने भ्रमण वर्षको उद्देश्य रहेको उनको भनाइ छ। हाल बन्दीपुरमा मात्रै 75 होटल र 4वटा होमस्टेका साथै समग्र गाउँपालिकामा 120 होटल र 12वटा होमस्टे सञ्चालनमा छन्, जसमा दैनिक 1700 जना अट्ने क्षमता रहेको छ। यातायात व्यवस्था कार्यालय तनहुँले 5 महिनाको अवधिमा 7 करोड भन्दा बढी राजस्व सङ्कलन गरेको छ। चालु आर्थिक वर्षको साउनदेखि मङ्सिर मसान्तसम्म 7,71,62,100 सङ्कलन गरेको हो। कार्यालयका अनुसार यातायात क्षेत्रबाट 24,32,900, चालक अनुमति पत्र, सवारी दर्ता किताब सम्बन्धी 1,49,01,750, सवारी साधन कर 5,70,55,160 र सवारी आयकर 27,72,375 सङ्कलन भएको हो। यातायात व्यवस्था कार्यालयको कार्यक्षेत्र तनहु, गोर्खा, लमजुङ र मनाङ हो, तर चितवन र धादिङका बासिन्दा समेत सवारी चालक अनुमति पत्र सम्बन्धी सेवा लिन आउने गरेको कार्यालय प्रमुख गोपाल ओलीले जानकारी दिए। थोरै जनशक्तिका कारण सेवा प्रवाहमा भने समस्या रहेको कार्यालय प्रमुख ओलीको भनाइ छ। अब यो साताभरका कर्पोरेट मुभमेन्टहरू। नेपाल लाइफ इन्सुरेन्सले नेपाल लाइफ रक्षा कवच जीवन बीमा योजना सार्वजनिक गरेको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत प्रवीण रमण पराजुलीले न्यूनतम बीमा शुल्कमा उच्चतम सुरक्षा प्रदान गर्ने अभिप्रायले उक्त बीमा योजना सार्वजनिक गरेका हुन्। एक निश्चित अवधिको लागि सुरक्षा प्रदान गरी दुर्भाग्यपूर्ण दुर्घटनाको अवस्थामा आफ्नो परिवारको लागि आर्थिक सुरक्षा सुनिश्चितता प्रदान गर्न नेपाल लाइफ रक्षा कवच जीवन बीमा योजना म्यादी जीवन बीमा भएको कम्पनीले जनाएको छ। यसको न्यूनतम बीमाङ्क रकम 5 लाख र अधिकतम बीमाङ्क रकम 1 करोड रहेको छ। यस योजनामा आबद्ध हुन बीमितको उमेर न्यूनतम 18 वर्ष र अधिकतम 59 वर्ष हुनुपर्नेछ। बीमा अवधि न्यूनतम 1 वर्षदेखि अधिकतम 35 वर्षसम्म हुनेछ भने बीमा समाप्तिमा बीमितको अधिकतम उमेर 60 वर्ष रहेको छ। कम्पनीका सीईओ पराजुलीले सामान्य सिद्धान्त अनुसार आम्दानीको 15 गुणासम्मको बीमा लिनु नितान्त आवश्यक रहेको बताए। उनले जोखिम वहनलाई मुख्य प्राथमिकतामा राख्दै यो म्यादी जीवन बीमा योजना सार्वजनिक गरिएको पनि जानकारी दिए। दिपलको आधिकारिक विक्रेता MEW वृद्धिले नयाँ वर्षमा न्यू इयर न्यू दिपल योजना सार्वजनिक गरेको छ। योजनामा 4.99% निश्चित ब्याजदरमै गाडी किन्न कर्जा सुविधा उपलब्ध गराउने कम्पनीले जनाएको छ। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कसँगको सहकार्यमा ल्याइएको यस योजनाले दिपलका मोडर्न डिजाइनमा तयार भएका गाडी किन्न सहज हुने कम्पनीको विश्वास छ। यस योजनामा ग्राहकले 4.99% निश्चित ब्याजदर बाहेक पनि थुप्रै सुविधा पाउनेछन्। कम्पनीले निशुल्क एसेसरिज, त्यसैगरी road tax, auto plus insurance प्रदान गर्ने जनाएको छ। साथै पुराना गाडीसँग नयाँ दिपलका गाडी सट्टापट्टा गर्दा उत्कृष्ट एक्सचेन्ज भ्यालु पाउने कम्पनीको भनाइ छ। लक्ष्मी सनराइज ब्याङ्कले आफ्नो छैटौं वार्षिक डिजिटल डिसेम्बर अभियान अन्तर्गत सातै प्रदेशमा डिजिटल संवाद सम्पन्न गरेको छ। ब्याङ्कले देशव्यापी रूपमा वित्तीय साक्षरता, डिजिटल ब्याङ्किङ सुरक्षा तथा आधुनिक ब्याङ्किङ उपकरणहरूबारे जनचेतनामूलक डिजिटल संवाद कार्यक्रम सम्पन्न गरेको हो। यस कार्यक्रमले डिजिटल साक्षरता प्रवर्धन गर्न र सुरक्षित तथा सुविधाजनक ब्याङ्किङ समाधानहरूको प्रयोगलाई प्रोत्साहन गर्नेछ। यो कार्यक्रममा डिजिटल वित्तीय सेवाहरूको प्रभावकारिता, सुरक्षाको महत्व र उपयुक्त ब्याङ्किङ तथा वित्तीय अभ्यासहरूबारे विविध समूहका सहभागीहरूलाई जानकारी दिन प्यानल छलफलहरू आयोजना गरिएको थियो। नेपाल राष्ट्र ब्याङ्कबाट समस्याग्रस्त घोषित कर्णाली डेभलपमेन्ट ब्याङ्कले निक्षेपकर्ताको निक्षेप फिर्ता गर्न थालेको छ। ब्याङ्कले पुस 17 गतेदेखि दैनिक अधिकतम 25,000 रुपैयाँका दरले 50 जनासम्मलाई रकम भुक्तानी दिन थालेको हो। ब्याङ्कले एक सूचना जारी गर्दै बिरामी, वृद्ध र बालबालिकालाई प्राथमिकतामा राखी प्रति शाखा दैनिक 50 जनासम्मलाई रकम भुक्तानी गर्न थालेको जनाएको छ। समस्याग्रस्त घोषणापछि राष्ट्र ब्याङ्कको नियन्त्रणमा रहेको सो ब्याङ्क व्यवस्थापन समूहले अधिकतम 25,000 रुपैयाँका दरले पुस 17 गतेदेखि विभिन्न 16 शाखाबाट निक्षेप फिर्ता गर्न थालेको हो। नेपाल राष्ट्र ब्याङ्कले कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई समस्याग्रस्त घोषणा गर्दै ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागका उपनिर्देशक टीकाराम खतेौडाको संयोजकत्वमा 3 सदस्यीय व्यवस्थापन समिति गठन गरी अख्तियारी दिएको छ। सो समितिले गत पुस 11 गतेदेखि नै उक्त संस्थाको तोकिएको जिम्मेवारी सम्हाल्दै कार्य गरिरहेको छ। अंग्रेजी नयाँ वर्ष 2025 को सुरुवातसँगै प्रभु ब्याङ्कले विद्युतीय कारोबारलाई प्रवर्धन गर्ने उद्देश्यले स्वचालित काउन्टर प्रभु डिजिटल क्युब सञ्चालनमा ल्याएको छ। उक्त काउन्टर मार्फत नगद जम्मा गर्न, नगद निकाल्न, क्लियरिङ चेक जम्मा गर्न, खाताको स्टेटमेन्ट प्रिन्ट गर्न सकिने लगायतका सेवाहरू ग्राहक आफैले प्राप्त गर्न सक्ने व्यवस्था मिलाइएको छ। यस सेवाको सुरुवातसँगै कार्यालय समय कुरेर काउन्टरमा लाइनमा बसेर ब्याङ्किङ सेवा लिनुपर्ने झन्झटबाट मुक्ति मिलेको छ। हाल यो सेवा ब्याङ्कको मुख्य कार्यालय बबरमहलबाट उपलब्ध गराइएको र निकट भविष्यमा आवश्यकता अनुसार अन्य स्थानमा समेत विस्तार गरिने ब्याङ्कले जनाएको छ। बुद्ध एयरले उडानको तयारीमा रहेको जहाजको इमर्जेन्सी ढोका खोल्ने यात्रुबाट प्राप्त क्षतिपूर्ति बापतको रकम परोपकारी संस्थालाई हस्तान्तरण गरेको छ। बुद्ध एयरले इमर्जेन्सी ढोका खोल्ने यात्रुबाट क्षतिपूर्ति रकम 1 लाख रुपैयाँ तिराई तिनै गन्तव्यका परोपकारी संस्थालाई सहयोग गर्दै आइरहेको बताएको छ। यसै क्रममा बुद्धले सो बापतको रकम जनकपुर धामको महागंगा आरती गंगा सागर र पोखराको वृद्धाश्रमलाई 1-1 लाख सहयोग गरेको छ। जनवरी 1 अर्थात् पुस 17 गतेका दिन पोखराबाट काठमाडौँका लागि उडान तयारीमा रहेको क्रममा एकजना यात्रुले जहाजको इमर्जेन्सी ढोका खोलेका थिए। यसैगरी काठमाडौँबाट जनकपुरका लागि अक्टोबर 10 का दिन बिहान उडेको विमान जनकपुरको खराब मौसमका कारण डाइभर्ट भई विराटनगर पुगेको थियो। जनकपुरको मौसममा सुधार आएसँगै विराटनगरबाट उड्ने तर्खरमा रहेको जहाज ट्याक्सीवेबाट धावन मार्ग पस्दै गर्दा एक यात्रुले अचानक जहाजको इमर्जेन्सी ढोका खोलेका थिए। बिना कारण इमर्जेन्सी ढोका खोल्ने यात्रुलाई विमानस्थल सुरक्षाकर्मीलाई जिम्मा लगाइने गरिएको बुद्ध एयरले जनाएको छ। यात्रुले अब उपरान्त यस्तो कार्य नगर्ने शर्तमा क्रमशः 1-1 लाख क्षतिपूर्ति तिराइएको थियो। हवाई उडानमा खलल पुर्याउने जोसुकैलाई सिभिल एभिएसन ऐन 2015 अनुसार 1 देखि 3 वर्षसम्म कैद तथा अपराधको प्रकृति हेरेर जन्मकैदसम्मको सजाय हुने प्रावधान रहेको छ। बिज बुलेटिनमा अब साताको शेयर बजारको चर्चा गरौँ।
यो साता शेयर बजारमा सामान्य सुधारको संकेत देखिए पनि नेप्सेको ओह्रालो यात्रा भने कायमै छ। सातामा 4 दिन मात्रै कारोबार हुँदा नेप्से 44.84 अङ्कले घटेको छ। गत साता अर्थात् पुस 10 गते नेपाल राष्ट्र बैंकले कर्णाली डेभलपमेन्ट बैंकलाई समस्याग्रस्त घोषणा गर्दै व्यवस्थापन आफ्नो हातमा लिएपछि त्यसको असर शेयर बजारमा देखिएको हो। धितोपत्र बोर्डले कर्णाली डेभलपमेन्ट बैंकलाई नेपाल स्टक एक्सचेन्जबाट हटाएपछि बजार ओह्रालो लाग्यो। साताभर विकास बैंक र फाइनेन्स समूहको सूचक नकारात्मक बन्दा बजारमा असर देखियो। साताको पहिलो र दोस्रो दिन घटेको बजारमा अन्य दिन सामान्य सुधार देखियो। कारोबारका हिसाबले पनि यो साता सन्तोषजनक देखिएन। यो साता दैनिक औसतमा 4 अर्ब 83 करोड बराबरको सेयर कारोबार हुँदा साताभर 4 दिनमा 19 अर्ब 35 करोड 2 लाख 82 हजार रुपैयाँ बराबरको कारोबार भयो। यो साता 4 करोड 37 लाख 94 हजार 332 किता सेयर किनबेच भए। यो साता समग्र बजार सुस्त देखियो। साताको पहिलो दिन आइतबार बजार घटेर सुरु भएको थियो। आइतबार बजार 21.12 अङ्कले घटेर 2609.58 बिन्दुमा अडिएको थियो। मङ्गलबार पनि बजारमा सुधार देखिएन।
उक्त दिन बजारमा 33.08 अङ्कले घटेर 2613.95 बिन्दुमा पुग्यो। मङ्गलबार 5 अर्ब 67 करोड बराबरको सेयर कारोबार भयो। बुधबार सामान्य अङ्कले बढे पनि कारोबार भने शून्य भयो। बुधबार सामान्य अङ्कले बढे पनि कारोबार भने शून्य भयो। त्यस दिन जम्मा 3 अर्ब 59 करोड 74 लाख बराबरको सेयर कारोबार भयो। उक्त दिन नेप्से भने 5.10 अङ्कले बढेर 2581.60 बिन्दुमा पुगेको थियो। बिहिबार पनि नेप्सेमा सामान्य वृद्धि देखियो। सो दिन नेप्से 0.17% बढ्दा नेप्से सूचक 2586.23 बिन्दुमा कायम भयो। सो दिन 4 अर्ब 60 करोड 32 लाख 82 हजार रुपियाँ बराबरको सेयर कारोबार भयो।
अब साताभरिको सुन चाँदी बजार।
यो साता सुनको मूल्य बढेर 1,53,000 माथि पुगेको छ। गत साता घटेको सुनको मूल्य लगातार बढ्ने क्रममा छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आइतबार छापावाला सुन प्रति तोला 500ले घटेर 1,50,200 रुपियाँमा कारोबार भयो। आइतबार चाँदी प्रति तोला 1,790 रुपियाँमा कारोबार भयो। सोमबार छापावाला सुन प्रति तोला 400ले बढ्यो। उक्त दिन प्रति तोला 1,50,600 रुपियाँमा कारोबार भयो। मङ्गलबार छापावाला सुन प्रति तोला 1,000 रुपियाँले घटेर 1,49,600 रुपियाँमा कारोबार भयो। बुधबार फेरि सुनको मूल्य प्रति तोला 1,400 रुपियाँले बढ्यो। उक्त दिन छापावाला सुन प्रति तोला 1,51,000 रुपियाँमा कारोबार भयो। त्यस दिन चाँदीको मूल्य भने स्थिर रह्यो। बिहिबार प्रति तोला 400ले बढेको सुन 1,51,500 रुपियाँमा कारोबार भयो। बिहिबार चाँदीको मूल्य पनि प्रति तोला 20 रुपियाँले बढेर 1,790 रुपियाँमा कारोबार भयो। शुक्रबार छापावाला सुन प्रति तोला 1,53,500 रुपियाँमा कारोबार भएको छ। शुक्रबार चाँदीको मूल्य पनि बढेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 1,810 रुपियाँमा कारोबार भएको छ।
यो साताको बिज बुलेटिन यति नै। नमस्ते।